पानबुटे ऐनामै थुनी सेसमै साप पूर्णेको जुन जस्तो मुहार। मान्छे भएपछि कमजोरी हुन्छ, किनकि त्यही कमजोरीलाई चाहिँ नि फेरि फुलफिल गर्दै केही गर्छु भनेर अघि बढ्ने हो। मान्छे कमजोरी हुन्छ, सायद मेरो पनि थिए केही कमजोरी, अलिकति बलुवा दाईको अलिक बेस्ट जस भएको कारण कोचहरूले पनि मन पराइदिनु भएको कारणले गर्दाखेरि दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। यो सानो बच्चैदेखि मलाई चाहिँ अलिक सानो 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 कुराहरू चाहिँ मनपर्ने क्या। उसले जित्ला भनेर भन्नुभन्दा पनि म चाहिँ एकदम सबै अब जति पनि टप 8 अहिले हुनुहुन्छ, पब्लिकले जति पनि एउटा सपोर्ट गरेर जति भोट गरिराख्नु भएको छ त्यो भोटिङ अनुसारको उहाँहरूले, म उहाँहरूलाई यति भन्न सक्छु कि जति पनि अहिले फ्यान फलोवर्सहरू उहाँहरूसँग छ। हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर हामीसँग एकजना एकदमै विशेष अतिथि हुनुहुन्छ जो the voice of Nepal season 2 को नकआउट राउन्डबाट बाहिरिनु भएको थियो र यतिखेर हामीसँग हुनुहुन्छ निकै हिट गीत पनि गाइसक्नु भएको छ मुभीको, उहाँले हुकुम बक्सियस जस्ता गीतहरू गाइसक्नु भएका गायक विशाल राई हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हस् धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम हजुर ठिक छु,
कसरी चलिरहेछ जिन्दगी?
एकदम रमाइलो छ।
जुन भोइस अफ नेपालको नकआउट राउन्डबाट बाहिरिनु भयो त्यसपछिका यात्राहरू, तपाईँको साङ्गीतिक यात्राहरू कसरी अघि बढाउँदै हुनुहुन्छ?
अहिले अब यही सिक्ने क्रममै छु, अझ पनि सिकि नै रहेको छु, म सिकि नै रहेको थिएँ। त्यही हो, अब एल्बमको तयारीमा छु, एल्बम चाँडै लिएर आउँछु, त्यही छ हजुर।
एकदमै हिट गीतहरू गाइसक्नु भएको छ तपाईँले है, तैपनि नकआउट राउन्डबाटै बाहिरिनु भयो, कतिको दुःख लाग्यो?
मैले एउटा त्यो मौका पाएको हो र दर्शक श्रोताले मन पराइदिनु भएको गीत हो। त्यो कारणले गर्दाखेरि म खतरा अनि अरू चाहिँ राम्रो नगाउने भन्ने कुरो होइन त्यहाँनिर, तर त्यहाँ गाउँदै जाँदाखेरि चाहिँ नि अलिकति बलुवा दाईको अलिक बेस्ट जस भएको कारण कोचहरूले पनि मन पराइदिनु भएको कारणले गर्दाखेरि त्यहाँबाट साइकल र म चाहिँ आउट हुनु पर्यो।
हजुर हजुर। जस्तो धेरै दर्शकहरूले त, धेरै तपाईँको फ्यानहरूले त आशा गरेको थियो विशाल राईले सायद उपाधिको दावेदार नै हो विशाल राई भन्ने थियो नि, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूको माया सपोर्ट हो त्यो भनेको, हामी त्यो कुरोमा एकदम खुसी छौँ, किनभने उहाँहरूको माया सपोर्टले गर्दाखेरि अझ हामी नकआउट राउन्डसम्म पनि पुग्न सकेको म अझ। त्यो कारणले गर्दाखेरि अब उहाँहरूको इच्छा चाहना सायद मैले पुरा गर्नु खोज्दै खोज्दै पनि अलिक सकिनँ होला, त्यसको लागि माफ हौँ होइन। अब आगामी दिनहरूमा अब धेरै छन् स्ट्रगल गरिरहेको छु चाहिँ नि, उहाँहरूको अब चाहिँ नि उहाँहरूलाई खुसी पार्नुको लागि जे होस् उहाँहरूको जुन एउटा माया सपोर्ट जुन दिनुभएको छ त्यो कुरालाई फुलफिल गर्नुको लागि अब एल्बम निकाल्दैछु, चाँडै गीतहरू लिएर आउँदैछु। त्यसमा 5वटा गीत छन्। आदरणीय गुरु सुरेश अधिकारी सर, उहाँकै कम्पोज लिरिक्स सबै उहाँ नै हुनुहुन्छ मेरो एल्बमको सबै रचनाकार स्रष्टाकार भनौँ। त्यही कारणले गर्दाखेरि कुर्दिनुहोस्, ढुक्क हुनुहोस्, चाँडै रमाउने दिन आउँछ।
जस्तो विशाल राई नकआउट राउन्डबाटै बाहिरिँदाखेरि तपाईँको फ्यानहरूले तपाईँलाई के भन्नुभयो फोन गरेर होइन, केही हौसला प्रेरणाका कुराहरू आए कि आएन?
आएको थियो, जस खुसी लाग्छ उहाँहरूको त्यो माया सपोर्ट पाउँदाखेरि एकदम खुसी छु र आगामी दिनहरूमा पनि अझै राम्रो गर्ने एउटा उत्साह जागर त्यो जागेर आउँछ।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँहरूले जे होस् भन्नुभएको थियो फाइनलिस्ट हामी त हेर्न चाहन्थ्यौँ होइन, माया सपोर्ट एउटा दिनु भएपछि त उहाँहरूको इच्छा चाहना त हुन्छ नि त, त्यही अझै जितिए चाहिँ जित्नु भए खालको फिल हुन्छ नि। त्यो कारणले गर्दाखेरि आफ्टर एकदम पोजिटिभ नै आएको छ, जे भए पनि अब आउट भए पनि राम्रो गर्नुहोस्, म्युजिक फिल्डको लागि चाहिँ तपाईँलाई शुभकामना छ, हामी छौँ तपाईँको साथमा, राम्रो गर्नुहोस्, यी इत्यादि कुराहरू उहाँहरूलाई जुन भन्दाखेरि म खुसी छु।
जस्तो तपाईँ भोइस अफ नेपालमा आउनुभन्दा अगाडि चाहिँ कतिवटा गीतहरू गाइसक्नु भएको थियो? करिब कति वर्ष अगाडिदेखि साङ्गीतिक फिल्डमै तपाईँ स्ट्रगल गरिराख्नु भएको थियो?
अब मैले म्युजिकमा लागेको चाहिँ 3-3.5 वर्ष भयो।
हजुर
आदरणीय भानुभक्त ढकाल गुरु उहाँसँग सिकिरहेको छु।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले गाएको भनेको मेरो डुएटमा भनेको मेलिन राईजी र मैले गाएको त्यही मुभीको सुश्री सम्पत्ति मुभीको गीत, अरू गीतहरू ग्रुपमा गाइयो कति र कोरसहरू गाइयो, तर त्यसरी अफिसियल्ली चाहिँ कुनै गाएको थिइनँ।
ए हजुर हजुर।
त्यही हो हजुर।
अझ त्यो जुन सुश्री मुभीको गीत पनि सुनाइदिनुहोस् न थोरै दर्शकहरूको लागि।
हस् हुन्छ। आदरणीय सुरेश अधिकारी सर गुरु हुनुहुन्छ,
हजुर।
उहाँकै चाहिँ नि कम्पोज लिरिक्समा हुन्छ।
ओके।
पान बुटे ऐनामै थुनी सेसमै साप, पान बुटे ऐनामै थुनी सेसमै साप, पूर्णेको जुन जस्तो मुहारा, पूर्णेको जुन जस्तो मुहारा, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदेऊला सिर्फ हुकुम बक्सियोस्, हुकुम बक्सियोस्।
वाह, एकदमै राम्रो छ यो गीत है, धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको गीत हो। अनि विशालजीको बारेमा मलाई अलिकति सोध्न मन लाग्यो, तपाईँको यो गेटअप जुन हेयरको स्टाइलहरू अलि फरक छ नि, यो चाहिँ यसको बारेमा चाहिँ अलिकति रहस्य खोलाइदिनुहोस् न के छ?
अलिकति म पहिले अलिक सानै हुँदाखेरि, अहिले पनि त्यति ठुलो त भएको छैन, त्यो बेला खासै मलाई यो लाउने कपाल यस्तो यस्तो खासै त्यो सोख हुन्न थियो, एउटा खासै त्यसमा त्यो हुन्छ नि यो गर्छु त्यो गर्छु भन्ने खालकै लाग्दैन थियो।
हजुर।
अहिले आएर चाहिँ अब अलिक इच्छा चाहना भनेको बढ्दै जाँदो रहेछ। त्यो कारणले गर्दाखेरि आफूलाई नै अलिकति गेटअप अलिकति केही गरौँ भन्ने खालको सोच भएको कारणले गर्दाखेरि मैले यसरी हिँडिरहेको छु। अहिले चाहिँ गेटअप हल्का चेन्ज गरेर त्यस्तो खासै केही छैन।
जस्तो यो गेटअपमा तपाईँको यो लुक्समा लोभिने कतिका छन्? छिन् भनौँ न।
होइन, अभियसली माया सपोर्ट गर्नु त हुनुहुन्छ, खासै त्यो त्यस्तो छैन आज।
होइन होइन, माया प्रेम गर्ने चाहिँ छ।
त्यस्तो माया प्रेम त मैले भनेको सबले दिइराख्नु भएको छ। तपाईँले भन्नुभएको अर्थ गर्लफ्रेन्ड टाइपको भन्नुभएको होला।
विशेष माया दिने मान्छे हुन्छ नि, जिन्दगीभरिलाई माया दिने मान्छे।
त्यो अब त्यो कुरोलाई चाहिँ अहिले अब खासै मैले पनि सोचेको छैन, उहाँहरूले पनि बुझिदिनुहुन्छ होला। त्यो कारणले गर्दाखेरि त्यसमा
अहिलेसम्म सोच्नु भएको छैन। यो कहिलेसम्ममा दर्शकहरूको प्रतीक्षा विशाल राई चाहिँ जो यस्तो हिट गायक होइन, धेरै गीतहरू गाइसक्नु भएको छ, मिठो मिठो गीतहरू होइन, यो दर्शकको प्रतीक्षा जो विशाल राईलाई चाहिँ सँगै जोडीसँगै इन्टरभ्यू लिन कहिले पाइन्छ होला अब?
अहिले भर्खर त म भन्दैछु स्ट्रगल गरिरहेको छु।
हजुर
यो फेजमा चाहिँ नि बिहे नगर्ने, बिहे गरेर फेरि अलिकति समस्या हुन्छ र बिहे नगर्दा चाहिँ समस्या हुँदैन, केही गर्छ अगाडि बढ्नु सजिलो हुन्छ। त्यो पनि होइन कि बिहे गरौँ भने पनि कतिको त चाहिँ नि आफ्नो श्रीमतीले चाहिँ नि वाइफले चाहिँ नि एउटा राम्रो सपोर्ट दिएर अघि बढ्नु सकिन्छ नि त, त्यो कुरो हो।
हजुर।
तर म चाहिँ अहिले त्यसमा फोकस छैन, किनभने म्युजिक करियरलाई अहिले यसरी लिएर हिँडिरहेको छु कि मैले एउटा अब जब एउटा किसानले चाहिँ नि खेतबारीमा जति मिहिनेत गर्छन् नि, सबै कुरो घाम पानी चाहिँ नि सबै भुलेर म त्यसरी नै अहिले चाहिँ नि सबै कुरोलाई चाहिँ नि साइड राखेर म्युजिकलाई बेसी अलिक फोकस दिएको हुनाले त्यो कुरोलाई अहिले खासै मैले केही सोचेको छैन।
ओके। जस्तो अलिकति भोइसकै बारेमा कुरा गर्न मन लाग्यो, भोइस अफ नेपालकै बारेमा, जो तपाईँ कोच प्रमोदसँग हुनुहुन्थ्यो, कोचिङ कस्तो थियो तपाईँलाई, कतिको राम्रो कोच गर्नुभएको थियो उहाँले?
एकदम राम्रो, किनभने एउटा रियालिटी सोमा गएपछि हामी त अझ अन्यलमा थियौँ त, अझ म त फर्स्ट टाइम रियालिटी सोमा जाँदाखेरि, त्यही पनि त्यत्रो इन्टरनेसनल प्लेटफर्ममा जाँदाखेरि the voice of Nepal दसौँ लाखौँ करोडौँ चाहिँ नि त्यत्रो 3.5 करोड चाहिँ नि जनताले हेर्ने एउटा प्लेटफर्म, एउटा सो, त्योभन्दा बाहिर चाहिँ नि अरू देशबाट पनि मलाई लाग्छ the voice of Nepal हेर्छन् सायद, त्यसको फलोवर्सहरू हुनुहुन्छ।
हजुर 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 हजुर। हो हो।
त्यो कारणले गर्दाखेरि हामीलाई त एकदम धेरै गाह्रो हुन्छ, तर उहाँहरूले यति इजी गराइदिनु भयो कि कुन गीत कसरी गाउने, एउटा पर्फर्मेन्स, एउटा चाहिँ नि गेटअपदेखि लिएर गीतको टेक्निकली रूपमा धेरै कुरो सिकाउनु भएको छ। एकदम खुसी छु म।
तपाईँलाई के लाग्छ, तपाईँको के कमजोरीको कारणले चाहिँ तपाईँ आउट भए जस्तो लाग्छ?
मान्छे भएपछि कमजोरी हुन्छ, किनकि त्यही कमजोरीलाई चाहिँ नि फेरि फुलफिल गर्दै केही गर्छु भनेर अघि बढ्ने हो। मान्छे कमजोरी हुन्छ, सायद मेरो पनि थिए केही कमजोरी, त्यो कारणले गर्दाखेरि पनि अझ म अगाडि बढ्न सकिनँ होला। त्यही हो।
त्यो पोइन्ट तपाईँले अनुमान गर्न सक्नुहुन्छ, म यो कारणले यो पोइन्टले गर्दा चाहिँ म आउट भएँ भन्ने हुन्छ नि?
त्यो यसरी नै भन्नु चाहिँ अलिकति गाह्रै हुन्छ। मैले पनि आदरणीय दर्शक श्रोताहरूले चाहिँ नि अझ भनिदिनु भयो यो कुराहरूमा मलाई सजिलो हुन्छ कि आगामी दिनमा मैले त्यो कुरोलाई सजिलै लिएर चाहिँ नि केही अझै राम्रो गर्नु सक्छु।
ओके,
त्यो कारणले गर्दाखेरि मेरो पोइन्ट यो, त्यो पोइन्ट राम्रो नराम्रो त्यो चाहिँ मबाट अलिक गाह्रो हुन्छ। हजुर
विशालजीको यति मिठो आवाज छ है, यो आवाजका फलोवर्स फ्यानहरू धेरै हुनुहुन्छ।
हजुर
फेरि एउटा सुनाइदिनुहोस् न, जुन भोइस अफमै गाउनु भएको थियो एउटा गीत।
हुन्छ हस्। कुन सुनाइदिउँ त?
तपाईँले सेलो पनि गाउनु भएको थियो, त्यही सुनाइदिनुहोस्।
हस्, त्यसको अन्तरा सुनाउँछु।
ओके
दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। दुई दिनको भेटघाटमा कान्छीसित माया बस्यो, हाँस्दै खेल्दै घुम्दै हिँड्दा थाहै नपाई दिनहरू बित्यो। कान्छीको मायाले मोहनी लगायो, मोहनी लायो, मोहनी लायो, मोहनी लायो, होम माने पेमे मोहनी लायो, मोहनी लायो, मोहनी लायो हो लासो।
ओके, मोहनी लायो।
हजुर।
साँच्चीकै रियल जिन्दगीमा अघि नै भनिसक्नुभयो, अहिलेसम्म मोहनी लाउने मान्छे आएको छैन। तपाईँको यो हातको बारेमा पनि जुन यो तपाईँले भन्नुभएको थियो त्यस बेला पनि होइन, भोइस अफ नेपालमै रहँदा पनि यो चाहिँ तपाईँको सुरुदेखि नै हात बाँध्ने अनि यो चाहिँ जुन लगाउने अलिकति फरक छ नि तपाईँको फेसन, यो कति अगाडिबाट सुरु गर्नुभयो?
यो त्यो जब म्युजिक फिल्डमा लाग्दै गएँ अनि नभए पहिलेदेखि नै यो चाहिँ सानो बच्चैदेखि मलाई चाहिँ अलिक सानो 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 कुराहरू चाहिँ मनपर्ने क्या। मलाई यति ठुलो यो चाहिँ त्यो भन्दा पनि सानो सानो कुराहरू मनपर्ने, त्यो कारणले गर्दाखेरि म यो चिजहरू लगाइ नै राखेको हुन्छु।
यो चाहिँ फेसनकै रूपमा हो कि या कुनै यसको प्रतिज्ञा छ?
त्यो पनि होइन, फेसन भन्दा पनि मैले चाहिँ यो एउटा आफूलाई मन परेको हुनाले लगाएको हो।
ए, त्यति नै मात्रै हो।
हजुर, अब अरूले चाहिँ फेसनको रूपमा लिइदिनुहुन्छ भने त्यो पनि नराम्रो होइन।
ओके, जस्तो अब भोइसको बारेमा थोरै सोध्छु अनि त्यसपछि हामी बिदा हुन्छौँ है।
हजुर
जस्तो अहिले अब महाभिडन्त नै हुँदैछ, अब टप 8 जम्मा हुनुहुन्छ होइन, सबैजनाको आफ्नो आफ्नो प्रतिभा छ।
हजुर।
तपाईँले चाहिँ मुटुमा अथवा छातीमा हात राखेर भनिदिनुहोस्, उपाधि कसले जित्ला?
उपाधि कसले जित्ला भनेर भन्नुभन्दा पनि म चाहिँ एकदम सबै अब जति पनि टप 8 अहिले हुनुहुन्छ बेस्ट विसेस दिन चाहन्छु उहाँहरूलाई। भोइसको लागि भन्नै पर्दा त्यो गाह्रो हुन्छ हामीलाई, किनभने एउटा पब्लिकले जति पनि एउटा सपोर्ट गरेर जति भोट गरिराख्नु भएको छ त्यो भोटिङ अनुसारको उहाँहरूले चाहिँ नि सबैजना गाउने एक से एक गाउनुहुन्छ, एकदम राम्रो गाउने, आफ्नो आफ्नो जनरामा अझ राम्रो गाउनुहुन्छ हो।
तैपनि भन्नै पर्दा चाहिँ कसले जित्ला तपाईँको?
त्यो कारणले गर्दाखेरि अझ आफ्नो जनरा बाहेकको पनि गीतहरू गाइराख्नु भएको छ भनेपछि उहाँहरू त अझ धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई अब जति अहिले भोट आइरहेछ, अझै अब यो त दर्शक श्रोताहरू माझमा जब उहाँहरूको लागि उहाँहरूको हातमा छोडिसकेको भनेपछि उहाँहरूले जति अब कसलाई चाहिँ धेरै भोट गर्नुहुन्छ उहाँहरूले जित्ने हो। त्यो कारणले गर्दाखेरि हामीले भन्नु अलिक अझ मैले भन्नु यो यसरी गाह्रो हुन्छ।
तपाईँलाई अहिले रहेको मध्ये कन्टेस्टेन्ट तपाईँलाई मनपर्ने चाहिँ को हो भन्न सक्नुहुन्छ?
मैले त्यसरी आजसम्म कसैले हेरेको छैन, किनभने जब हामी त्यहाँभित्र हुँदाखेरि अझ सानसानो नकआउटसम्म पुग्दासम्म मैले सबैलाई नै म इक्वल, मेरो फ्रेन्ड इक्वलै मान्थेँ कि होइन, कोहीसँग म धेरै टाइम स्पेन्ड गरौँला बसौँला र अरूसँग थोरै होला, त्यो कुरो फरक हो।
तैपनि
तर मैले सोच्ने भने सबैलाई एउटा इक्वल, किन एउटा फ्यामिली हो नि त, फ्यामिली भइसकेपछि त त्यो कुरोलाई सायद यो बेस यो त्यो म चाहिँ त्यसरी लिन्न थिएँ।
जस्तो अहिले अब मेचो धिमाल, राम लिम्बू, सनेश श्रेष्ठहरूको चाहिँ अलिक बढी मात्रामा चर्चा चलिरहेछ नि है, के भन्नुहुन्छ उहाँहरूको विषयमा? अलिकति चर्चा चलिरहेछ कतिपय होइन, रामले जित्छ भनिरहेछ, कसैले मेचुले जित्छ, कसैले चाहिँ सनेशले जित्ला भन्ने कुरा आइरहेछ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
म उहाँहरूलाई यति भन्न सक्छु कि जति पनि अहिले फ्यान फलोवर्सहरू उहाँहरूसँग छ, जति अहिले नाम कमाइराख्नु भएको छ, त्यसलाई कायम राख्नु, त्यसैलाई कायम राख्दै आफ्नो पर्फर्मेन्स कसरी दिनुपर्छ त्यसलाई ख्याल दिनु, राम्रो पर्फर्मेन्स दिनु चाहिँ नै धेरै के भन्छन्, मान्छे कहिलेकाहीँ मातिन्छ भन्छन् नि अलिक धेरै भयो भने, त्यो त्यतातिर नगएर आफूलाई चाहिँ कन्ट्रोल गरेर बेस्ट पर्फर्मेन्स दिँदै गयो भने विनर नभए पनि जो कोही पनि एकजना विनर भए पनि र नभए पनि उहाँहरूको जुन एउटा फ्यान फलोवर छ त्यो सधैँभरि रहनेवाला छ, त्यही भन्न चाहन्छु।
ओके, अब अन्त्यमा तपाईँकै कोच प्रमोद सर, उहाँको एउटा गीत गाउँदै हामी बिदा माग्छौँ, सुनाइदिनुहोस् न कुनै गीत।
हस्, आदरणीय प्रमोद सर, सरी मैले अब कति गाउन सक्छु, हजुरको हङ्गामा हो, थोरै गाइन्छु है त। हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, वैशाखको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुटे चोलीको धुना चलायो तिमीले, जब फुलबुटे चोलीको धुना चलायो तिमीले। Thank you.
वाह, साँच्चीकै मिठो गाएर सुनाइदियो भयो। अन्त्यमा सम्पूर्ण दर्शकहरू जो विशाल लिम्बू, विशाल राईलाई माया गर्नुहुने अनि त्यहाँदेखि सम्पूर्ण म्युजिक प्रेमी अथवा सङ्गीत प्रेमी दर्शकहरूलाई के भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु, thank you so much, धन्यवाद एकदमै, किनकि हजुरको जुन यो माया सपोर्ट पाइरहेको छु यो अझै पनि कायम राखिदिनु होला कि तपाईँहरू माझमा म चाहिँ नि तपाईँहरूलाई नयाँ नयाँ सङ्गहरू लिएर कोसेलीको रूपमा लिएर प्रस्तुत गर्नेवाला नै छु र हजुरको माया पाइराखौँ, यो मायालाई कहिले पनि कमी नगरिदिनुहोस् र आगामी दिनहरूमा म जस राम्रो गर्नेछु, यही भन्न चाहन्छु। हजुरको सपोर्टलाई एकदम धेरै फेरि पनि धन्यवाद, thank you so much, र तपाईँलाई पनि thank you so much.
हस्, thank you so much.
हस्, धन्यवाद।